व्यापार बिजनेस घट्यो, टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस्।
नेपाल आइडल नगइकन बुगी बुगी गा भए के हुन्थ्यो कि?
होइन, त्यति बेला साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला। समिक्षा कसरी आउट भयो? दुईजनाले उस्तै गएको थियो। समिक्षा कसरी आउट भयो? आँखा चिम्लेर बस्छु सुत्नै सक्दिनँ। तर जे होस्, कोही कोही बेला मेसेज गरेर हुन्छ, मिस गरिरहेको छु तिमीलाई भनेर मेसेज गरेर हुन्छ। सुन भन न, यो दिदीले त यसरी गाउँछ भनेर पुरा रक गीत क्या गाइदिएको क्या, म त छक्क परेको क्या उसलाई देखेर। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। मेलिना राईको आवाजमा दर्पण राईको तिमीले बाटो फेर्यौ अरे 2 चाँडै युट्युबमा आउँदैछ, प्रतीक्षा गर्नुहोला।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आदरणीय दर्शकवृन्दहरू, हाम्रो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला र कसको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ त्यो पनि उद्धृत गर्नुहोला कमेन्टमा। र च्यानल सब्सक्राइब गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। नगर्नुभएका साथीहरूले च्यानल सब्सक्राइब गर्नुहोला। आज हाम्रो साथमा निकै नै सुमधुर आवाज भएकी एकजना गायिका हुनुहुन्छ जसले पछिल्लो पटक नेपाल आइडल सिजन 2मा सहभागिता पनि जनाउनु भयो। टप 60मा गएर उहाँ बाहिरिनु भयो। सुमधुर आवाज हुँदा हुँदै पनि उहाँ बाहिरिनु भयो र प्रतिस्पर्धामा त्यस्तो हुन्छ नै। यद्यपि उहाँको भनाइ के छ त्यहाँ गएर बाहिरिनुलाई यी विविध कुराहरू उहाँको साङ्गीतिक यात्राको विषयमा कुराकानी गर्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ समिक्षा दाहाल। समीक्षालाई स्वागत छ।
हस्, धन्यवाद।
के छ हजुरको खबर?
एकदम ठिक छ।
अब हजुर इलामको मान्छे है?
हजुर।
इलामको मान्छे नेपाल आइडलमा चाहिँ अलिकति बाहिरिने बित्तिकै घर जाने सिलसिला हुन्छ। हजुर त यतै भेटियो।
म यहीँ बस्छु नि त, त्यही भएर।
ए हो, यतै बस्नुहुन्छ। के सिलसिलामा?
म यहीँ बसेर पढ्थेँ, त्यही भएर।
यतैबाट अडिसन दिनुभयो?
हजुर, यहीँबाट।
यसरी अब नेपाल आइडल चाहिँ हुन्छ नि टप 60मा पुगेर आउट भइरहँदाखेरि चाहिँ अहिले चाहिँ कतिको हेरिरहनु भएको छ नेपाल आइडल?
हेरिरहेको छु नि, सबै साथीहरू छ, दाई दिदीहरू हुनुहुन्छ, अनि हेर्छु, रमाइलो लाग्छ।
रमाइलो लाग्छ। आफू त्यहाँ भइदिएको भए भन्ने खालको नै हुन्छ होला अझै?
आफू त्यहाँ भइदिएको भए म पनि खतरा गर्थेँ होला जस्तो चाहिँ लाग्छ अलिअलि।
अनि हजुरले कस्तो मिठो मिठो गीतहरू गाउनुभयो रहेछ। अझै जस्तै भनौँ न, अस्मिता अधिकारीसँग साँझको बेला गाउनुभएको, म त तपाईँलाई भेट्दाखेरि पनि त्यो मान्छे चाहिँ नेपाल आइडलमा अझै होला भन्न ठानिरहेको थिएँ कि तैपनि तपाईँ अगाडि बढिरहनु भयो होला भनिरहेको थिएँ, तर त्यो मान्छे आउट भइसकेको रहेछ भनेर अझै अहिले आएर पनि मलाई पनि दुःख लागिरहेछ। तपाईँलाई कतिको दुःख लागेको थियो?
एकदमै दुःख लागेको थियो। अब भनेपछि तपाईँले रिजल्ट चाहिँ हेर्नु भएन सर, के अरे पर्फर्मेन्स मात्रै हेर्नुभयो, रिजल्ट हेर्नु भएन। ठिकै छ होइन, त्यति बेला दुःख त अभियसली अब बाहिरिँदाखेरि दुःख लागिहाल्छ होइन, एकदम दुःख लागेको थियो। रोएको पनि थिएँ म, धेरै रोएँ।
के गर्नुहुन्छ काठमाडौँमा चाहिँ?
अहिले पढिरहेको थिएँ, अहिले ब्याचलर सक्यो।
ब्याचलर सकाउनु भयो। गाउन चाहिँ कहिलेदेखि थालेँ जस्तो लाग्छ?
गाउन चाहिँ सायद म सानैदेखि अलिअलि त अब गाइहाल्थेँ, तर मलाई गाउँछु भन्ने नै थिएन। म सानोमा चाहिँ गाउनभन्दा पनि बढी डान्स हुन्छ नि, नाच्थेँ। अनि प्रोग्रामतिर भाग लिँदाखेरि पनि गाउनमा भन्दा चाहिँ नाच्नमा क्या, नाच्थेँ। अनि जब म काठमाडौँ आएँ त्यसपछि चाहिँ अनि गाउन थालेको, जस्ट इन्ट्रेस्ट बढ्दै बढ्दै गयो, किनभने मेरो काका सिङ्गर हो नि त। अनि उहाँले गाएको सुन्दा चाहिँ अनि म पनि फलो गर्थेँ बिस्तारै बिस्तारै उहाँलाई, अनि त्यसपछि बिस्तारै बिस्तारै इन्ट्रेस्ट हुँदै गयो।
ए, काकाको नाम चाहिँ?
भूगोल दाहाल।
नाच्नेतिर नलागेर गाउनेतिर लाग्नुभयो।
यहाँ आएपछि चाहिँ नाच्ने त छुटिसकेको थियो, अब सानोमा स्कुल लेभल पढ्दाखेरि हो, प्लस टूतिर पुगेपछि छुटिसकेको थियो बिस्तारै बिस्तारै, अनि पछि चाहिँ गाउनतिर इन्ट्रेस्ट बढ्दै गयो क्या।
नेपाल आइडल नगइकन बुगी बुगी गा भए के हुन्थ्यो कि?
होइन, त्यति बेर बिर्सिसकेको थिएँ नाच्न, पुरै गाउनै। त्यति बेर चाहिँ अब नेपाल आइडलमै जान्छु भनेर अब लास्ट इयरदेखि त झन् तयारी गरिरहेको थिएँ नि त।
एउटा गीत निकै नै सुमधुर गीत गाए पनि उहाँ चाहिँ बाहिरिनु भएको थियो लास्ट राउन्डबाट। त्यो गीत सुनौ, त्यसपछि अझै क्लिक हुनुहुन्छ यो मान्छे त यो रहेछ भनेर।
हुन्छ। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तान्यो कि कान छ आज तिमीलाई मैतिर माया मोह यसरी नै लाग्ने भो। Thank you.
Okay, साँच्चै राम्रो मिठो आवाज छ है। के भने तपाईँ त बाहिरिनु नपर्ने मान्छे हो भनेर पनि कमेन्ट आयो धेरै।
धेरै नै आएको थियो त्यो कमेन्ट त। कसरी मैले युट्युबमा हेरेको थिएँ नेपाल आइडलको त्यो एपिसोडको तल, अनि सबैजनाले क्या समीक्षा कसरी आउट भयो, दुईजनाले उस्तै गएको थियो, समीक्षा कसरी आउट भयो भने यति धेरै कमेन्ट आएको थियो होइन। त्यसपछि मलाई हौसला मिल्यो क्या, अझ यसपालि जस राम्रो पर्फर्मेन्स दिएर आउट हुनुको फाइदा त्यही रहेछ क्या, सबैले एप्रिसिएट गरिदिनु भयो होइन। अनि बाहिरिँदा पनि त्यस्तो, अनि पछि चाहिँ मलाई दुःख लागेन क्या, अलिकति पनि दुःख लागेन। अर्कोचोटि झन् सबैले नोटिस गरिदिनु भयो, एटलिस्ट अहिले अर्कोचोटि झन् अब राम्रो गरेर देखाउँछु जस्तो भयो क्या।
अस्मिता अधिकारीसँग यो गीत गाउनु भएको थियो तपाईँले।
अस्मितासँग गएको थिएँ।
तपाईँहरू त रुममेट पनि भन्ने सुने।
रुममेट ऊ र म त एकदमै मिल्थ्यौँ होइन। अनि जस आउट भएपछि पनि ऊ र म एकदमै धेरै रोएको थियौँ।
ए हो र? भनेपछि उहाँसँग मात्र रुने हो कि अरूसँग रुनुभयो?
ऊ र म मात्रै, अरू पनि अब आफ्नो अरू आउट हुने त अब आफ्नै दुःख थियो होइन।
अब आफ्नै
अनि ऊ चाहिँ अब जस हामी दुईजना चाहिँ अब सँगै भएकोले गर्दा पनि हो नि त, अनि त्यही भएर ऊ त्यहाँनिर त अब अरू सबैजना म रोएको थिएँ र मलाई सम्झाइरहनु भएको थियो, न केही छैन अर्कोचोटि हुन्छ भनेर। अनि ऊ र ऊ एकदम उसलाई मलाई अरू कुरा भन्दा पनि आउट भएको भन्दा पनि उसलाई छोडेर जानुको दुःख थियो क्या एउटा।
अहिले कति कन्ट्याक्ट हुन्छ?
उसँग अहिले त खासै कन्ट्याक्ट छैन, किनभने ऊ आफै बिजी हुन्छ नि त। तर जे होस् कोही कोही बेला मेसेज गरेर हुन्छ, मिस गरिरहेको छु तिमीलाई भनेर मेसेज गरेर हुन्छ। अनि उसले त्यसो भन्दा चाहिँ घर आएपछि मलाई कस्तो, म पनि कस्तो हुन्छ क्या। त्यही हो।
ओके, फ्यामिलीले के भनिरहनु भएको थियो जब तपाईँ सेलेक्ट हुनुभयो, नेपाल आइडलमा गएर छोरी चिनिन थाल्यो, अनि फ्यामिलीबाट इलामबाट चाहिँ अथवा चाहिँ आमा बुवाबाट कस्तो रेस्पोन्स आइरहेको थियो?
सुरुमा त अब सेलेक्ट हुँदा त एकदमै खुसी हुनुहुन्थ्यो होइन। अनि त्यसपछि काठमाडौँको अडिसनको दिन चाहिँ सबैजना टिभी हेर्न बस्नु भएको रहेछ। अनि मेरो अडिसन चाहिँ आएन क्या टिभीमा, जस कार्ड लिएको मात्रै आयो। अनि नानी गीत गाएको देखेन भनेर भनिरहनु भएको थियो। खास उहाँहरूलाई थाहा पनि थिएन क्या म गीत गाउँछु, जस अलिअलि थाहा थियो, तर त्यत्रै अब कम्पिटिसनमै, त्यत्रो ठुलो कम्पिटिसनमै जान्छ सेलेक्ट।
जान्छ भनेर फ्यामिलीलाई मम्मी बाबालाई पनि थाहा छैन
मम्मी बाबालाई खासै अब गएको त थाहा थियो, सेलेक्ट भएको पनि थाहा थियो, तर टिभीमा आउँदा कस्तो गाउँछ होला भन्ने हुन्छ नि त। अब खासै उहाँहरूको अगाडि म गाउँदिनँ थिएँ। अनि त्यसपछि टिभीमा आएन, त्यति बेर चाहिँ आएन, अब छोड ठिकै छ भनेर भन्नुभयो। अनि त्यसपछि अब म त्यति बेर आउट भएर घर आइसकेको थिएँ क्या। अनि त्यसपछि टिभीमा आएन भने चाहिँ छोड्दैन नि अब भनेर भन्नुभयो। अनि त्यसपछि म आउट, अनि त्यसपछि के अरे अनि सेकेन्ड राउन्डमा पनि सेलेक्ट भएँ, त्यसपछि पनि खुसी हुनुभयो। अनि त्यसपछि थर्ड राउन्डमा सेलेक्ट भइसकेपछि अनि आउट भएपछि चाहिँ अनि ठिकै छ नानी छोडिदिए, पढाइ छँदैछ भन्दा चाहिँ अनि कता कता नरमाइलो लागेको थियो क्या मलाई। मलाई त अझै यसमै गर्नु छ जस्तो भएको थियो। अनि
भनेपछि त अब मम्मी बाबा घर परिवारलाई पनि त्यति धेरै थाहा थिएन छोरीले गाउँछ भनेर। भनेपछि तपाईँ त सेक्रेट सुपरस्टारै हुनुहुँदो रहेछ नि
सेक्रेट भन्दा पनि मैले थोरै टाइममा आफूले धेरै प्रोग्रेस गरेको जस्तो लाग्छ क्या म आफैलाई सिङ्गिङमा चाहिँ।
सिङ्गिङमा, होइन त? के रहन्थ्यो तपाईँको प्र्याक्टिसका चरणहरू भनौँ न? अब आफू गाउँछु भनेर गुनगुनाउने मात्रै गर्नुहुन्थ्यो कि तपाईँको भोकल क्लासहरू पनि लिनुभएको थियो कि?
यस्तो मेरो अब काका, म काकासँगै बस्छु। अनि काका खास काकाको म्युजिक सिकाउने इन्स्टिट्युट छ नि त, काका टिचर पनि हो। अनि उहाँसँग गएर 1 घन्टा क्लास लिन्थेँ म पनि। अनि त्यसपछि घरमा त अब खासै अब उहाँ पनि बिजी हुनुहुन्थ्यो नि त, त्यही भएर टाइम हुँदैन थियो। तर म घरमा भएको बेला चाहिँ आफै गीतहरू सुन्ने एकदमै, किनभने मलाई गीतहरू खासै थाहा थिएन नि त। अनि त्यसपछि स्म्युल भन्ने एप्लिकेसन छ क्या, स्म्युल एप छ हो, त्यसमा चाहिँ म गीत गाउँथेँ क्या। अनि त्यसले गर्दा नि आफूलाई इम्प्रुभ हुँदै गएको। अनि अब अरू ठुलो कुरा त अब मेरो काका नै मेरो गुरु हो होइन, अनि उहाँबाट पनि सिकेँ।
त्यो स्मुल भन्ने एपमा तपाईँको फ्यानहरू, फलोवर्सहरू धेरै हुनुहुन्छ।
हुनुहुन्छ। अनि त्यहाँनिर एउटा ग्रुप पनि थियो हाम्रो, अनि NST भन्ने ग्रुप थियो। अनि उहाँहरूले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो क्या मलाई, जस आइडलमा भएको बेलामा तिमी माथि पुग भनेर एकदम सपोर्ट गर्नुहुन्थ्यो सबैजनाले।
अब त्यो सेक्रेट सङ सुनौँ जुन अडिसनमा तपाईँले गाउनुभयो, सेलेक्ट पनि हुनुभयो, तर टेलिभिजनबाट आएन।
हुन्छ। आँखा चिम्लेर बस्छु सुत्नै सक्दिन, तिम्रो याद आई मेरो निन्द्रा खोसेर लान्छ, हाँसोसँगै आँसु पनि झर्छ, हाँसोसँगै आँसु पनि झर्छ, समय त हिँडिसकेछ, मेरो माया छिनी लगेछ, मुटु धेरै दुख्छ मेरो, सम्झाउन खोज्छु सक्दिन, सक्दिन। Thank you.
तपाईँ नर्मली अघिको गीतको प्याटर्न, यो गीतको प्याटर्न उस्तै उस्तै पाएँ, यस्तै मात्र गीत गाउनुहुन्छ कि अरू पनि गाउनुहुन्छ?
होइन, अरू पनि गाउँछु। अरू कस्तो गीत गाउँदा ठिक छ, फिल्मी सङ गाउँछु नि त। ओके। सुन भन न, जुन हेर न, कस्तो शीतल तिम्रै छायाको, एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको। Thank you.
गीतहरू रेकर्ड गराउनु भएको छ कि छैन?
आफ्नो ओरिजिनल त छैन, कभर सङहरू चाहिँ एक दुईवटा गरेको छु।
ल ठिक छ। अब निस्किँदाको दुःखहरू सुनियो, अब त्यहाँ हुँदाको रमाइलो कुराहरू सुन्छौँ। के छ नेपाल आइडलको एउटा अस्मिता अधिकारी बाहेकका अन्य रमाइला कुराहरू र सम्झना लायक तपाईँले कुराहरू र चाहिँ अलिकति पार्टिसिपेट भएर गएर त्यहाँ चाहिँ पर्फर्मेन्स दिइरहँदाखेरि त्यहाँ सेट यताउति सबैसँग जससँग घुलमिल भइरहँदाखेरि एउटा दर्शकले नदेखेको कुराहरू के देख्नुभयो?
त्यहाँ सबैजना जस्तै त्यहाँ गइसकेपछि सबैजना अब पहिला त कसैलाई नचिनेको होइन, अनि सबैजना एकदम रमाइलो भयो। त्यो अलिअलि गर्दै बिस्तारै बिस्तारै घुलमिल हुँदै गयो एकअर्कासँग होइन। अनि त्यसपछि एकदम रमाइलो भयो बिचबिचमा। अनि त्यसपछि सबैजना ग्रुमिङ भएर होइन गीतहरू गाउने, एकले अर्काको सुनाउने, अनि त्योबाट पनि उनीहरूबाट सिक्न पाइने क्या धेरै कुराहरू, कोमा कस्तो छ भनेर थाहा हुने, अनि उनीहरूबाट धेरै कुराहरू सिक्न पनि पाइयो। अनि जो अब टिभीमा नदेखाए हामी अब भित्रभित्रै चाहिँ जस धेरै रमाइलो हुन्थ्यो क्या।
आफू त निस्किँदा दुःख लाग्यो नै होइन, आफू बाहेक को निस्किरहँदाखेरि अब पछिल्लो समय घरमा टिभी हेर्दा हुन्छ अथवा आफूसँगै निस्केका मध्ये को निस्किँदा अलिक बढी दुःख लाग्यो तपाईँलाई?
मलाई सबैजना अब जस्तै राम्रो गाउँथ्यो होइन। दुःख लागेको भनेको को निस्किँदा दुःख लाग्यो, हामी सबै निस्किँदा दुःख लागेको थियो। अनि त्यसपछि त्यो बेला त खोइ आफू निस्किँदा नै धेरै दुःख लागेको थियो,
आफ्नै दुःख ठुलो भयो।
अरूको त थाहा नै भएन।
तैपनि अहिले पछिल्लो समय हेरिरहँदाखेरि चाहिँ
को चाहिँ ननिस्किनु पर्ने थियो जस्तो लागेको थियो। त्यो एउटा बगैँचामा नजाऊ तिमी भन्ने गीत गाउने बहिनी सलिना विक भन्ने, उसले पनि कति राम्रो गाएको थियो जस्तो लाग्छ होइन। हुन त अनि ऊ चाहिँ ननिस्केको भए हुन्थ्यो जस्तो लाग्यो मलाई। अनि त्यसपछि अनि अर्को भनेको ए आदिसरी तिम्रो माया भन्ने गीत गाएको थियो क्या, उसको नाम कृष्णा। ऊ निस्किँदा पनि उसले चाहिँ धेरै, उसले अलिक जस धेरै राम्रो पर्फर्म गरेको हो जस्तो लाग्छ। ऊ टप 30मा डिजर्भ गर्थ्यो जस्तो लाग्छ।
अब नेपाल आइडलका रुचाइएका पात्रहरू जस्तो करिश्मा विष्टको ऱ्याप फेमस भयो, काउली बुढीको काउली बुढी पारा फेमस भयो, त्योसँग चाहिँ कतिको घुलमिल हुन पाउनु भयो?
करिश्मासँग त एकदम ऊ एकदम चुलबुल टाइपको थियो होइन। ऊबाट चाहिँ मैले के कुरा सिकेँ भने मान्छेले एकदम बिन्दास हो क्या, केही कुराको धेरै वास्ता गर्नु हुँदैन जस्तो लाग्छ ऊबाट चाहिँ। अनि उसले त्यहाँभित्र आएर है, मलाई उसको अडिसन हेरेर लाग्दैन थियो क्या ऊ त्यस्तो खतरा गाउँछ भनेर। म त छक्क परेको त्यहाँ हामी एक दिन बसिरहेको थियौँ, अनि उसले यो दिदीले त यसरी गाउँछ भनेर पुरा रक गीत क्या गाइदिएको क्या, म त छक्क परेको क्या उसलाई देखेर।
अनि जस उसँग पनि राम्रै भयो। अनि काउली बुढीसँग पनि एकदम जस्तो हुन्छ नि, कसैमा त त्यो अगाडि ऊ त काउली बुढी त जस अगाडि अनि अलिक फेमस नै मान्छे हो नि त, तर उसँग एटिट्युड थिएन क्या, जस हुन्छ नि एकदम मजाले बोल्ने, घुलमिल हुने एकदम मजाले, त्यही हो। जस राम्रो मलाई त सबै करिश्मा पनि एकदम राम्रो लाग्छ, काउली बुढी पनि। अनि रवि दाईको बारेमा पनि भन्न चाहन्छु। रवि दाई पनि एकदम मान्छे मलाई एकदम इनोसेन्ट टाइपको लाग्छ होइन, उहाँ हेर्दै थाहा हुन्छ क्या कस्तो इनोसेन्ट हो, जस हुन्छ नि एकदम सफा मनको हुनुहुन्छ। त्यही हो
ए रवि शर्मा निस्किँदा दुःख लागेन
लाग्यो। रवि दाई पनि एकदम माथिसम्म डिजर्भ गर्नुहुन्छ जस्तो लागेको थियो। रवि दाई आउट हुनुहुन्छ होला भन्ने जस्तो लागेको थिएन, अनि आउट हुनुभयो, दुःख लाग्यो।
तपाईँलाई? सिङ्गरहरू को को मनपर्छ नेपालको पपुलर सिङ्गरहरू? सानोतिर गीत गाउँदा सुन्दाखेरि अलिकति आफ्नो हुन्छ नि आइडल पर्सनहरू पनि हुन्छ होइन, यसको गीत बेसी सुन्थेँ भने त्यस्तो कोही हुनुहुन्छ?
मलाई सानोमा त म त्यस्तो खासै गीतहरू सुन्दिनँ थिएँ, मैले सुनेँ भनेको ठुलै भएर गीत सुनेको हो। अनि म एकदम गीत मनपर्ने भनेको मेलमा सुगम पोखरेल अहिलेको एकदम मनपर्छ, पहिलाको गीतहरू पनि मनपर्छ उहाँको होइन। अनि त्यसपछि फिमेलमा चाहिँ के अरे सिने गुरुङ एकदम उहाँको गीतहरू चाहिँ म एकदम धेरै गाउँथेँ, कभर पनि गरेको थिएँ होइन। अनि त्यसपछि पुरानो सिङ्गरहरू पनि पछिल्लो समय मैले हुन्छ नि जब गीतहरू सुन्न थालेँ, अनि मैले पुरानो सिङ्गरहरू तारादेवी, अरुणा लामा उहाँहरूको गीतहरू पनि सुन्न थालेँ। अनि त्यसपछि त्यही हो, मलाई चाहिँ उहाँहरू नै लाग्छ आइडल मेरो।
ओके, त्यो जेनेरेसनको अलिकति पुरानो सङ कुनै आउँछ हजुरलाई?
पोहोर साल खुसी फार्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
अब म तपाईँलाई ऱ्यापिडली केही क्वेसनहरू सोध्छु, टक्कै मिलाएर एन्सर दिनु होला होइन, मिलाएर भन्दा पनि टक्कै जे आउँछ त्यही एन्सर दिनु होला, एउटा मात्रै एन्सर दिन पाउँछ, मान्छेको नाम लिनुपर्छ होइन। नेपाल आइडलमा सबभन्दा मिठो आवाज अब अहिले रहेका बचेका मध्ये है?
मेल कि फिमेल?
मेल,
मेल मलाई विक्रम दाईको लाग्छ।
फिमेल?
फिमेल त अस्मिता।
अस्मिता अधिकारी। नेपाल आइडलमा निकै नै राम्रो ह्यान्डसम देखिने मेल? मेल त ह्यान्डसम।
मेल मलाई क्रिस्टल कडेल भन्ने भाइ छ होइन, ऊ एकदम मनपर्छ।
ल उहाँकै कुरा नाम आइरहेको छ अहिले धेरै पछि। एकदम ब्युटिफुल,
ब्युटिफुल अहिले अस्मिता एकदम राम्री लाग्छ क्या, मैले मेरो साथी मात्र भएर भनेको होइन। ऊ
तपाईँले घुलमिल भइरहँदाखेरि एकदमै फनी पाउनु भएको व्यक्ति
फनी चाहिँ त्यो के पो दिपेन्द्र कि के पो थियो त्यो दाईको, एकदम रमाइलो लाग्छ क्या, यस्तो हँसाउनु हुन्थ्यो होइन, म त हाँसेको हाँसै हुन्थ्यो उहाँसँग भेटेको बेला।
के गर्नुहुन्थ्यो?
के पो थियो त दाईको नामै बिर्सेँ क्या मैले, अहिले पनि हुनुहुन्छ क्या उहाँ, आइडलमै हुनुहुन्छ, तर एकदम उहाँको स्टोरी देखेर हामी छक्क परेर हेटौँडाबाट हुनुहुन्थ्यो होइन, अनि उहाँ यस्तो रमाइलो कि कस्तो छक्क पर्ने क्या, अनि पछि उहाँको स्टोरी देखेर त म कस्तो भएको क्या, उहाँ यस्तो हुनुहुन्छ बाहिरबाट तर भित्रबाट उहाँको धेरै दुःखहरू रहेछ होइन, तर उहाँले कहिले त्यस्तो सिरियस भएर बस्ने यताउता सबलाई इन्जोय गराउने काम गर्नुहुन्थ्यो क्या उहाँ। अनि सञ्जय दाई पनि हुनुहुन्छ है, सञ्जय फनी नै हुनुहुन्छ, उहाँ हँसाएको हँसाइ गर्नुहुन्थ्यो।
फनी फेरि पनि अर्को सिजनमा देख्न पाइन्छ तपाईँलाई अथवा होइन त्यो बिचमा आफै प्रोग्रेस गरेर गीतहरू निकाल्छु भन्ने छ?
होइन, आफै गीतहरू पनि निकाल्छु, त्यहाँबाट अब भइहाल्यो भने भइहाल्यो, नत्र भए आफू मेहनत चाहिँ गरिरहन्छु। अनि त्यसपछि अर्कोचोटि जान पनि सक्छु, नजान पनि सक्छु, त्यो चाहिँ अहिले थाहा छैन, त्यति बेरै नै थाहा हुन्छ।
ठिक छ, जीवनमा प्रगतिका पाइलाहरू अगाडि बढाउँदै गर्नुहोला। धेरै धेरै शुभकामना। तपाईँको आवाज मिठो छ, अझै यो इन्टरभ्यू हेरिसकेपछि ओहो यो मान्छे किन आउट भयो भनेर कमेन्ट आउँछ जस्तो लाग्छ हामीलाई। हस्, thank you time दिनुभयो।
हस्, हजुरहरूले पनि मलाई यसरी टाइम दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।